चीनले आइतबार आफ्नो दक्षिण पश्चिमी सिचुआन प्रान्तको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट सिचाङ नामक नयाँ उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। चिनिया सरकारी मिडियाका अनुसार यो उपग्रहले राष्ट्रिय आर्थिक विकास, पूर्वाधार योजना, वातावरणीय निगरानी र रक्षा सुरक्षाका लागि आवश्यक उच्च परिशुद्धका भौगोलिक डेटा उपलब्ध गराउनेछ। यस उपग्रहले विश्वव्यापी स्तरमा अत्याधुनिक स्टेरियो इमेजरी, त्रिआयामिक चित्र सङ्कलन गर्ने क्षमता राख्दछ, जसले पृथ्वीको सतह, स्थलाकृति, जलवायु र प्राकृतिक स्रोतहरूको विस्तृत विश्लेषणमा सहयोग गर्नेछ। चीनले पछिल्ला वर्षहरूमा आफ्ना भूनिगरानी र रिमोट सेन्सिङ प्रविधि सुदृढ गर्दै अन्तरिक्ष अनुसन्धानमा तीव्र प्रगति गरिरहेको छ। यो उपग्रहलाई पनि सोही रणनीतिक प्रयासको हिस्सा मानिएको छ, जसले चीनको अन्तरिक्ष प्रविधि र रक्षा क्षमता थप मजबुत बनाउने अपेक्षा गरिएको छ।